चाँडो गर्नुहोस् होइन भनेदेखि बंगलादेशको अवस्थामा तपाईँहरू पुग्नुहुन्छ र यहाँबाट यो देशबाट भाग्नुपर्ने अवस्था यी ठुला पार्टीहरूको दिन आउँछ।
शिक्षकलाई दमनै गर्नको लागि यो सरकारले नयाँ मन्त्रीलाई अपोइन्ट गरेको छ। सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने किन गर्यो?
नेपालमा सरकारै छैन अहिले।
यही पारा हो, सुध्रिएन यो सरकार भनेदेखि यही शिक्षकको कारणले सरकार पतन हुन चाँडै गइराखेको छ।
कस्तो घमण्ड हो यो सरकारलाई। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यसका सभापति प्रार्थी दमन गरिराख्ने, प्रतिशोध साँधिराख्ने, षड्यन्त्र गरिराख्ने काम चाहिँ गरिरह्यो र आफू र आफूलाई बचाउने काम चाहिँ गरिरह्यो। यहाँहरू सबैको खबरदारी पछि मात्र सरकार बाध्य भएको, नभए लुकाइरहन्थ्यो। सरकार प्रतिशोधमा उत्रिरहेको छ, षड्यन्त्रमा उत्रिरहेको छ। बजेटको सिद्धान्त भन्दा पनि दुईटा पार्टीका स्वार्थ बेसी हाबी हुन्छन्।
यो सरकार ढाल्ने भनेको होइन, यो सरकार आफै भाँचिन्छ।
सरकार सञ्चालनमा रहेका दलहरूले शिक्षकहरूलाई पनि दलीयकरण गरेका छन्।
जो जो हामी सरकारमा बस्यौँ यी सबै एउटाले अर्कालाई दोष लगाएर हिँड्ने भनेको गैर जिम्मेवारी अभिव्यक्ति हो। गरिबले पढ्ने एउटा किताब, अलिअलि हुने खानेले पढ्ने एउटा किताब, अझै हुने खानेहरूले पढ्ने अर्को किताब। यसरी जुन शिक्षालाई व्यापारको रूपमा हामीले लग्यौँ, सबैका निम्ति समान शिक्षा, समान अवसरको नीतिमा कानुन अगाडि बढाउनुपर्छ। समितिले नै केही एयरपोर्टहरू अध्ययन गर्नुपर्ने अनुभव गरेरै, अनुभूति गरेरै त्यो चाहिँ उपसमिति निर्माण गरेका हौँ। अब त्यसले सम्भवतः आजभोलि एकाध दिनभित्रमा प्रतिवेदन बुझाउला। त्यो अध्ययन समिति हो। त्यो अध्ययन समितिले दिएको प्रतिवेदनको आधारमा मूल समिति बैठक बस्छ। त्यसले जे निष्कर्ष निस्किन्छ त्यही हुन्छ। थप समृद्ध बनाउँछ या त्यसैलाई अगाडि लिएर जान्छ, त्यो त भोलि समितिको छलफलको कुरा हो। अब म सभापतिको हिसाबले मैले त्यसलाई एजेन्डाको रूपमा समितिको बैठकमा राख्छु। त्यो एजेन्डामा समितिले छलफल गरिसकेपछि समितिले निकालेको निष्कर्ष चाहिँ, पूर्ण समितिले निकालेको निष्कर्ष चाहिँ निर्देशनको रूपमा। अब अहिले त्यो विषयमा मैले थप अभिव्यक्त गर्न मिल्दैन। कति के हो भन्ने कुरा त अध्ययन प्रतिवेदन आइसकेपछि त्यसका थप विषयवस्तुहरू समितिमा छलफल भएपछि भन्ने हो। अब अहिले बजारमा आएकै कुरा मैले बोल्नु भएन नि। उपसमितिको प्रतिवेदन अध्ययन प्रतिवेदन हो। जसरी तपाईँहरू अहिले त्यो कुरा गरिराख्नु भएको छ, अब त्यो समितिमा नआएर समितिले छलफल नगरी बाहिर आएको कुरा सत्य होइन होला। यदि कसैले त्यसो गर्नुभयो हो भने त्यो मर्यादाभन्दा बाहिरको विषय हो।
होइन, अब त्यो उपसमितिकै सदस्यहरूले भनिसक्नु भएको छ यो विषयमा चाहिँ।
त्यो के भन्नुभयो त्यो मलाई थाहा छैन, तर एजेन्डा चाहिँ बाहिर डङ्का पिटेर ल्याइँदैन।
भनेपछि
एजेन्डा भनेको चाहिँ, अध्ययन भनेको चाहिँ, अनुसन्धान भनेको चाहिँ गोप्य हुन्छ।
त्यो बाहिर आएको कुराहरू सत्य होइनन् भन्नेमा यहाँ चाहिँ विश्वस्त हो।
अब मलाई त्यस्तो लाग्दैन, बाहिर आएको कुराहरू चाहिँ त्यसरी त्यति जिम्मेवार साथीहरू भएको ठाउँबाट आयो होला भन्ने कुरा होइन। तपाईँहरूले गरेको चर्चा अनुमान होला, त्यो मलाई थाहा भएन।
सभापतिले भनिसक्नु भएको छ, संयोजकले नै भनिसक्नु भएको छ।
मैले मेरो ठाउँबाट त्यो अनुमान होला भन्ने बुझ्छु। संविधान निर्माण पश्चात लामो समयसम्म शिक्षा मात्रै होइन, निजामती विधेयक समेत कानुन समेत आएको छैन। अब बिचमा राजनीतिक अस्थिरताका लामा अभ्यासहरू भए होइन, ती अभ्यासहरूमा को कति जिम्मेवार हुनुभयो होइन। अहिले एकले अर्कालाई चाहिँ भनेको सुन्छु, तर अब आफूले के गर्यौँ भन्ने कुरा चाहिँ हरेकले सोच्नु आवश्यक छ। र म चाहिँ शिक्षक साथीहरू, गुरुहरूलाई के आग्रह गर्न चाहन्छु भने गुरुहरूको आन्दोलनलाई गुरुहरूले नै मर्यादा कायम गराउने हो होइन। र चाहिँ प्रहरी र शिक्षकहरूको बिचमा द्वन्द्व देखिनु त्यो पक्कै पनि बाहिर हेर्दा सुहाउने चिज होइन। शान्तिपूर्ण विधिबाट र वार्ताको माध्यमबाट यो विषय हल गर्नुपर्छ। हामीले पहल गरिरहेकै छौँ। हामीले भन्ने ठाउँमा, गर्ने ठाउँमा होइन, अब मन्त्रालयलाई, मन्त्रीज्यूलाई, शिक्षक साथीहरूसँग पनि बसेर, म त होइन शिक्षक साथीहरूसँग पनि बसेर छलफल अन्तर्क्रिया गरिरहेको छु। मुलुकको आजको परिवेश परिस्थिति अनुसारका होइन वस्तुहरूलाई सरकारले, राज्यले धान्न सक्ने गरी एड्रेस गर्ने, राज्यले, गुरुहरूले पनि राज्यले धान्न सक्ने गरी नै माग गर्ने हो आजको परिस्थितिको हिसाबबाट हेर्दा। तर ओभरअल आजको शिक्षा प्रणालीलाई हामीले बदल्ने गरेको कानुन निर्माण गर्ने हो प्रमुख कुरा चाहिँ। किन भन्दा आज पनि तपाईँ शिक्षामा देखिराख्नु भएको छ, गरिबले पढ्ने एउटा किताब होइन, अलिअलि हुने खानेले पढ्ने एउटा किताब, अझै हुने खानेहरूले पढ्ने अर्को किताब। यसरी जुन शिक्षालाई व्यापारको रूपमा हामीले लग्यौँ, संविधानको भावना अनुसारको कानुन निर्माण गरेर सबैका निम्ति समान शिक्षा, सबैका निम्ति समान अवसरको नीतिमा कानुन अगाडि बढाउनुपर्छ। र त्यसका निम्ति चाहिँ अरू धेरै चिज गई गर्नु पर्दैन। चाहिँ एउटै पाठ्यपुस्तक, एउटै पाठ्यक्रम र एउटै परीक्षा प्रणालीको विधि नेपालका सबै माध्यमिक तहसम्मका सबै विद्यालयहरूमा एउटै पाठ्यक्रम, पाठ्यपुस्तक र परीक्षा प्रणालीको आधार तयार गरिदिने हो भने त्यसले निकै ठुलो परिवर्तन गर्न सक्छ। यस्ता थुप्रै चिजहरू छन् हैन। मैले चाहिँ मन्त्रीज्यूलाई सार्वजनिक रूपमा पनि व्यक्तिगत रूपमा पनि सुझावहरू दिएको छु, समितिमा पनि छलफल गरेका छौँ। 72को संविधान जारी भइसकेपछि अहिलेसम्म जो जो हामी सरकारमा बस्यौँ होइन, मैले होइन यी सबै अहिले चाहिँ एउटाले अर्कालाई दोष लगाएर हिँड्ने भनेको गैर जिम्मेवारी अभिव्यक्ति हो।
सबैले भागीदार हुनुहुन्छ तपाईँ।
हरेक सरकार, सम्झौता गर्ने हरेक मन्त्रीहरू र हरेक राजनीतिक दल यसमा जवाबदेही हुनुपर्छ र जिम्मेवार हुनुपर्छ होइन।
एमाले, माओवादी, कांग्रेस कोही चोखो भएन,
कसरी चोखो हुन्छ त होइन? चाहिँ त्यसो हुँदाखेरि अब यो बिचमा त अब मन्त्रीहरू पनि विभिन्न खाले होइन, अस्थिरताको कारणले महिना महिना दिनमा मन्त्रीहरू परिवर्तन भए। त्यसो गर्दाखेरि अब सम्झौता पनि राजनीतिक एजेन्डाको आधारमा भयो कतिपय विषयहरू। त्यो चाहिँ के भने मुलुकको आवश्यकता, परिस्थिति, यहाँको बाध्यतासँग भन्दा पनि राजनीतिक एजेन्डाका आधारमा कतिपय सम्झौताहरू भए। त्यसलाई कानुनमा चाहिँ राज्यलाई सम्झेर गर्न पर्यो नि, देशलाई सम्झेर कानुन बनाउनु पर्यो होइन, देशको आवश्यकतालाई सम्झेर कानुन बनाउनु पर्यो, देशको भविष्यलाई सम्झेर कानुन बनाउनु पर्यो, संविधानलाई शिरमा राखेर कानुन बनाउनु पर्यो। त्यसो गर्दा कानुन बनाउने कुरा चाहिँ देऊ भन्दा ल्याऊ भने जस्तो हुँदैन। कानुन बनाउने एउटा प्रोसेस छ हाम्रो सन्दर्भमा। कानुन निर्माणका प्रसङ्गमा चाहिँ हाम्रो जस्तो देशमा कानुन निर्माणका प्रसङ्गमा केही अन्य मान्छेहरूका दबाबहरू पनि छन् होइन। त्यसका बावजुद पनि असल कानुन निर्माण गर्नका निम्ति थोरै समय त लाग्छ। त्यसका प्रक्रियाहरू छन्, न संसदले मिच्न सक्छ न सरकारले मिच्न सक्छ। त्यो चाहिँ मलाई चाहिँ भरे भोलि नै कानुन देऊ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ प्रक्रिया सङ्गत कानुन यही सदनबाट ल्याऊ भन्ने भाषामा रूपान्तरण गरे गुरुहरूको भाषा चाहिँ स्वादिलो सुनिन्थ्यो।
असम्भव।
सरकारको कुनै पनि जालो माओवादीले फ्याँकेको छैन। सरकारमा आफै सहभागी भएका दलहरूको असन्तुष्टि तपाईँले सदनभित्र सुन्नुभयो भने पनि पाउनुहुन्छ। उहाँहरू आफै एकअर्काप्रति आलोचना गर्नको निम्ति उद्यत हुनुहुन्छ। सार्वजनिक मञ्चमा सदनभित्र सरकारको आलोचना स्वयं आफैबाट, जसले सरकार गठन गर्नुभएको हो उहाँहरूले गर्नुभएको छ। आफ्नै कारणले सरकार चाहिँ लामो समय जाँदैन भन्ने कुरा हामीले भनेका हौँ, जाल फ्याँकेका छैन। प्रचण्डप्रति भन्दा पनि आफैप्रति डराएर कतिखेर के हुने हो भनेर बिहानै मिटिङ, बेलुकै मिटिङ, बिहानै फोन, बेलुकै फोन, फोनभर आश्वस्त भन्नुहुन्छ। अनि बाहिर गएर एउटा नेताले आफै चाहिँ सरकारको आयु, सरकारको काम, सरकारको क्रियाकलाप, सरकारको गतिविधिको बारेमा आलोचना गरेर भन्नुहुन्छ। यसले के देखाउँछ भनेदेखि जनताप्रति डेलिभरी दिनुभन्दा पनि कसरी कुर्सीमा टाँसिएर बस्ने भन्ने बाहेक उहाँहरूमा चिन्ता छैन। अहिलेको सामान्य प्रधानमन्त्रीका टिकटक शैलीका भनाइहरू टिकटक पछि आयो, उहाँका भनाइहरू बिहान एउटा बेलुका अर्को हुन्छ। उहाँले चाहिँ सबैलाई व्यङ्ग्य गरेर प्रधानमन्त्रीले देशका समस्याहरूको सम्बोधन गर्नेतिर भन्दा पनि विभिन्न प्रकारका उखान टुक्काहरू ल्याएर व्यङ्ग्य गरेर कोहीलाई सङ्केत गरेर निलो बिरालो भन्नुहुन्छ, कोहीलाई निलो स्याल भन्नुहुन्छ। यो चाहिँ मैले किन उल्लेख गर्न खोजेको भने यो अभिव्यक्तिका कारणले नै सरकार आफै असुरक्षित भएको कुरा प्रमाणित गरेको छ। हामीले सरकार चाहिँ गठन गर्ने, तपाईँहरू गठन गर्नुहोस् हामी साथ दिन्छौँ भनेर अफिसियल्ली वार्ता गरेका छैनौँ। भेटघाट भएको छ, किन नहुने? भेटघाट चाहिँ एमालेका साथीहरूसित पनि भएको छ, कङ्ग्रेसका साथीहरूसित पनि भएको छ। तर हामीले के भनेका छौँ भनेदेखि यो सरकारले जनताका समस्याहरू समाधान गर्न सकेको भए शिक्षक सडकमा हुन्थेनन्, जनताका समस्या समाधान गर्न सकेका भए डाक्टर सडकमा हुन्थेनन्, सहकारीका समस्या समाधान गर्न सकेका भए सहकारी पीडितहरू सडकमा हुन्थेनन्, स्वर्गद्वार गुठीका समस्या समाधान गर्न सकेका भए गुठियारहरू चाहिँ सडकमा हुने थिएनन्। र यस्तै गरी सबै चाहिँ नागरिकहरू सडकमा छ। सरकार के गरेर बसिरहेछ? सरकारको राजीनामाको माग गरेका छैनौँ, प्रष्ट होस्, अफिसियल्ली हामीले राजीनामाको माग गरेका छैनौँ। अहिलेको सरकारले नैतिक रूपमा पनि जनताका अहिलेका समस्याहरू हल गर्न सकेन, न त आर्थिक सुधार गर्न सक्यो, न जनताका दैनिक समस्याहरू हल गर्न सक्यो, न त भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति केही न केही चाहिँ भ्रष्टाचार विरोधी गतिविधिलाई टुङ्गोमा अगाडि बढाउनेतिर लैजान सक्यो। यो सरकार खालि गभर्नर कसले भनेको मान्छे नियुक्ति गर्ने, त्यसपछि भिसीहरू चाहिँ कसको मान्छे प्रस्तावित गरेर नियुक्ति गर्ने, अनि अरू त्यस्तै गरिकन विभिन्न प्रकार नियुक्ति गर्ने निकायहरूमा बाँडचुँड गरेर भागभण्डा लगाएर कसरी नियुक्ति गर्ने भन्ने कुरामा रात दिन साँझ बिहान यसैमा मात्रै केन्द्रित भएको हुँदाखेरि जनता सडकमा छ। शिक्षकहरूले घडेरी माग्नु भएको छैन, शिक्षकहरूले घर माग्नु भएको छैन, शिक्षकहरूले ठुल्ठुला कार वा गाडी माग्नु भएको छैन। शिक्षकहरूले पुरानो भाषामा चक घोटेर वा आजको भाषामा डिजिटल बोर्ड घोटेर गरेको श्रमको मूल्य माग्नु भएको हो। इसिडीले पढाइरहनु भएको छ, शिक्षकको सिस्टमभित्र हालियोस् भनेर माग गर्नुभएको हो।
त्यसै गरिकन विद्यालय कर्मचारीहरूले हाम्रो समस्याहरू हलोस् भनेर माग गर्नुभएको छ, कर्मचारीको सेटभित्र राखियोस् भनेर चाहिँ उहाँहरूले माग गर्नुभएको हो। त्यसै गरिकन चाहिँ पेन्सन पीडितहरूले पेन्सन चाहियो भनेर कर्मचारी सरह हुनु पर्यो भनेर माग गर्न सक्नुभएको। तपाईँले भने जस्तै सरकारले समाधान गर्न सक्छ, तर सरकार समाधान गर्नेतिर छैन। 27-27 दिनसम्म विद्यालयमा पढाउने चाहिँ बौद्धिक वर्ग समुदाय शिक्षकहरू चाहिँ सडकमा छन्, उहाँहरूलाई विश्वस्त पार्ने वार्ता खोइ सरकारले वार्ता गरेको? खालि औपचारिकता भए केही पनि छैन र एक ठाउँ गएर एक थोक बोल्ने, अर्को ठाउँ गएर अर्को थोक बोलेर झन् चाहिँ आश्वस्त पार्नेतिर भन्दा पनि झन् चाहिँ आशंका गर्नेतिर गएर हिजोसम्म आइपुग्दाखेरि त नृशंसतापूर्वक चाहिँ दमन गरेर शिक्षकलाई, गुरुवर्गलाई लाठी र पानीको फोहराले निकै अपमानित प्रकारको व्यवहार गरियो, जुन कुरा चाहिँ दुर्भाग्यपूर्ण छ। शिक्षकलाई सडकमा उठाएर सरकार ढल्छ र? यस्ता कुराको पनि कुनै चाहिँ तुक, कुनै चाहिँ जवाब दिन जरुरी छ र? सरकार ढाल्ने भनेको, सरकार फेर्ने भनेको सदनभित्र गणितीय रूपमा जसले बहुमत सिद्ध गर्न सक्छ त्यो विधिद्वारा हो। शिक्षकहरूलाई सडकमा ल्याएर होइन। शिक्षकहरूले उठाएका जायज मागहरू त सरकारले सुन्नु पर्यो नि। सरकारले दमन गर्ने हो? सरकारले चाहिँ शिक्षकले उठाएका जायज मागहरूको सम्बोधन गरेर अस्ति 6-6वटा कानुन बनाएर ल्याउन सक्यो। आफूलाई अनुकूल पर्ने कानुनहरू ल्यायो भनेदेखि छिटोभन्दा छिटो चाहिँ कानुन ल्याएर शिक्षाका समस्या हल गर्नेतिर जानुपर्छ वा नसके क्याबिनेटबाट निर्णय गर्न सक्छ नि सरकारले। कानुन बनाउने कुरा अलि ढिलो होला, 2-4 दिन लाग्न सक्छ, तीव्र गतिमा काम भएको छ। तर शिक्षक साथीहरूले उठाउनुभएका सेवा सुविधा शर्तसित सम्बन्धित कुरा त क्याबिनेटबाट निर्णय गर्न सक्नुहुन्छ नि। उहाँहरूले
त्यो भार उठाउन सक्छ, कति अर्ब लाग्ने कुरा आकलन गरिरहेको छ।
उठाउनु पर्यो नि। के काम गर्छ त सरकारले? भार उठाउन सक्नु परेन? अरब भनेको के ठुलो कुरा हो र? 1 अरब लाग्ला।
अनि अहिलेको सरकारलाई मात्र दोष दिएर हुन्छ मान्ने चाहिँ, तपाईँहरूले पनि त अलिकति भार उठाउनु पर्ला नि।
सरकारलाई हो, कसैलाई दोष दिएको होइन। सरकारले शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू, जुन सम्झौता गर्दाखेरि विभिन्न बेलामा विभिन्न बखतका सरकारहरू थिए, ती चाहिँ बखतमा गरिएका सम्झौताहरू ओनरसिप लिने कुरा उहाँले उठाउनु भएको छ। त्यहाँ मैले अघि भने जस्तै घरको कुरा, घडेरीको कुरा, गाडीको कुरा छैन, सेवा सुविधा र शर्तको कुरा छ। ती सेवा सुविधा र शर्त पुरा गरिनेछ भनेर बोलेको छ सरकारले। त्यही कुरा अहिलेको सरकारले आश्वस्त पार्न सकेन।
शिक्षकहरूलाई सडकमा ल्याउने काम र 27 दिनदेखि सडकमा सुकाइराख्ने काम र हिजो त दमन पनि गर्ने काम किन गर्नु पर्यो सरकारले? सरकार अविच्छिन्न उत्तराधिकार हो। विगतमा सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने, शिक्षकहरूलाई सँग गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैन थियो भने किन गर्यो? र गरेको सम्झौता गर्न सक्दैन भने यो कारणले गर्न सक्दैन भनेर भन्न सक्नु पर्यो स्पष्ट। र शिक्षकहरूले राखेका माग, वृत्ति विकाससँग जोडिएर राखेका माग र समग्र शिक्षा सुधारको लागि भन्दा पनि विशेष गरी शिक्षकहरूको वृत्ति विकासमा उहाँहरूको बेसी माग छ। सङ्घीय शिक्षा ऐनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अथवा सबैभन्दा धेरै संशोधन परेको, यो विधेयकमा सबैभन्दा धेरै संशोधन परेको 1700 भन्दा बेसी संशोधनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यी मागहरू, विशेष गरी शिक्षकहरूले उठाइरहेका मागहरूलाई सम्बोधन हुने गरी हामीले संशोधन राखेका छौँ। र हामीले त बारम्बार भनेका छौँ, राष्ट्र ढुकुटीबाट, राज्यको ढुकुटीबाट, जनताले तिरेको करको ढुकुटीबाट, करबाट तलब सेवा सुविधा लिने कर्मचारी र विशेष गरी शिक्षकहरूलाई दलीय झन्डा नबोकाउनुहोस् यहाँहरूले, र उहाँहरूलाई त्यो दलीय झन्डाभन्दा निकै माथि उठाएर र अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त सबैभन्दा सम्मानित पेसा बनाऊ यो शिक्षण पेसालाई, र गुरुहरूलाई त्यस्तो जिम्मेवारी दिउँ, त्यस्तो सम्मान दिउँ ताकि त्यो सम्मानको कारणले पनि उनीहरूले आफ्नो जिम्मेवारी भुल्न नसकुन्। त्यो पाटोबाट हामीले शिक्षण पेसालाई सम्मानित बनाउनुपर्छ र शिक्षकहरूको मागलाई मात्र होइन, शिक्षकहरूको समग्र वृत्ति विकासलाई सबैभन्दा समुन्नत र सबैभन्दा माथिल्लो तहको सम्मान दिएर हामीले उहाँहरूका चाहिँ धेरै कुराहरू पुरा गर्नुपर्छ भन्ने कुरा हामीले बारम्बार राखिरहेका छौँ। तर हिजो सरकारले आफ्नो मन्त्रीलाई बर्खास्त गरेर शिक्षकको तर्फबाट उसका शिक्षकका मागहरूमा 7 बुँदे बनाएर एक किसिमले सम्बोधन गर्ने गरी, त्यसको हल निकाल्ने गरी तयारी गरिराख्नु भएकी शिक्षा मन्त्रीलाई बर्खास्त गरेर शिक्षकलाई दमनै गर्नको लागि यो सरकारले नयाँ मन्त्रीलाई अपोइन्ट गरेको छ। र हिजो एकातिर वार्ताको नाटक रचिरहने र अर्कोतिर शिक्षकहरूलाई दमन गर्ने काम गरेको छ। यसको घोर भर्त्सना गरेका छौँ हामीले।
60 जनाभन्दा बढी घाइते हुनुभएको छ, एकजना पत्रकार पनि हुनुहुन्छ हिजो।
योभन्दा दुर्भाग्य के हुन सक्छ? कस्तो घमण्ड हो यो सरकारलाई। दमनबाट हल निस्किन्थ्यो भने हिजो त्यो निरङ्कुश राणा शासनसँग लड्दै गर्दाखेरि भएको दमन सम्झिनु पर्दैन र त्यसपछि पनि व्यवस्था परिवर्तनमा निरङ्कुश अरू व्यवस्थासँग लड्दै गर्दाखेरिको दमन सम्झिनु पर्दैन र त्यही दमन विरुद्ध लडेर आज व्यवस्था परिवर्तन गरेर सरकार सञ्चालन गरिरहेकाले फेरि दमन गर्दै गर्दाखेरि जनताले स्वीकार दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोर भर्त्सना छ यसमा। केही मागहरू शिक्षकको तर्फबाट राखेका केही मागहरू सरकारले भएको मौजुदा कानुनबाट पनि सम्बोधन गर्न सक्छ। केही अर्थसँग जोडिएका कुराहरू कानुन बनाएर मात्र गर्न सक्छ, तर अधिकांश मागहरू सरकारले मौजुदा कानुनबाटै गर्न सक्छ। सरकारले इच्छा शक्ति मात्र नदेखाएको। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने सरकारले अथवा सरकार सञ्चालनमा रहेका दलहरूले शिक्षकहरूलाई पनि दलीयकरण गरेका छन् र राजनीतिक रूपमा उपयोग गरेका छन्। यहाँनिर फरक फरक तरिकाले उपयोग गरेका छन्। यहाँ कसले कसको पक्षमा उपयोग गर्यो भनेर चाहिँ प्रश्न सोद्धा उपयुक्त हुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टी र म यतिखेर प्रतिपक्षमा रहेर या प्रतिपक्षमा नरहेर कुरा गर्ने भन्दा पनि यी मुख्य तीन राजनीतिक दलले शिक्षकहरूलाई दलीयकरण गरेर कसरी उपयोग गरिरहेका छन् एकअर्का विरुद्ध भन्ने कुरा पनि यहाँ भुल्नु हुँदैन। र हाम्रो त बारम्बार अनुरोध छ, पूर्व शिक्षा मन्त्रीहरूले बारम्बार भन्नुभएको छ, यहाँहरू दलको छायाभित्र सबैभन्दा सम्मानित पेसा सम्हाल्दै हुनुहुन्छ, तर यहाँ दलको छायाभित्र दलको झन्डामुनि बस्नुभयो भने यहाँहरूले प्राप्त गर्ने यो दमन बाहेक अरू केही हुन सक्दैन। उनीहरूको उपयोग बाहेक यहाँहरू केही हुन सक्नुहुन्न। शिक्षकहरू त यति सम्मानित हुनुहुन्छ, यी सबै राज्यका सबै अङ्गहरू सञ्चालन गर्न सक्ने ती क्षमतावान नागरिक बनाउने जिम्मेवारी प्राप्त गरेको हुनुहुन्छ नि। त्यसकारण यहाँहरू दलभन्दा माथि उठिदिनुहोस् र स्वतन्त्र नागरिक भएर, स्वतन्त्र शिक्षक भएर कम्तीमा शिक्षा क्षेत्रमा योगदान गर्ने गरी आफ्ना मागहरू राखिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्ण समर्थन छ र पुनः एकचोटि सरकारले गर्ने दमन, राजनीतिक रूपमा उपयोग गर्ने, आवश्यकता पर्दा उपयोग गर्ने, दुरुपयोग गर्ने र गर्ने दमन सबै विरुद्ध हाम्रो खेद छ। हामीले यसको विरुद्धमा सशक्त रूपमा सरकारलाई खबरदारी गरेका छौँ। यही प्रकरणसँग जोडेर यहाँले प्रश्न उठाइजानुभयो। हामीले त के भनिरहेका थियौँ भनेदेखि सबै सहकारी पीडितलाई कठघरामा उभ्याउनको लागि सरकारले कानुन बनाओस्, भएको कानुनलाई उपयोग गरोस् र वास्तविक सहकारी ठगहरूलाई कठघरामा उभ्याओस् भनेर भनिरहेका थियौँ। तर सरकार आफैले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यसका सभापति प्रार्थी दमन गरिराख्ने, प्रतिशोध साँधिराख्ने, षड्यन्त्र गरिराख्ने काम चाहिँ गरिरह्यो र आफू र आफूलाई बचाउने काम चाहिँ गरिरह्यो। त्यसैको एउटा उदाहरण हो, बल्ल हिजो 3-4 महिनापछि बल्ल हिजो फरार एकजना सांसदलाई पक्राउ पर्नु पर्यो। त्यसमा पनि सबै नागरिक समाज, सञ्चार जगत, यहाँहरू सबैको खबरदारी पछि मात्र सरकार बाध्य भएको, नभए लुकाइरहन्थ्यो। त्योभन्दा पनि दुःखद कुरो त के हो भने अझ सरकारले सहकारी पीडितको त्यो फसेको पैसा अथवा सहकारीबाट पीडित भएका जनतालाई न्याय दिनुको सट्टामा उनीहरूको घाउमा अझ नुनचुक छर्किने काम गरेको छ, अध्यादेश मार्फत कानुन ल्याएर, प्रतिस्थापन कानुन ल्याएर र वास्तविक सहकारी ठगलाई उन्मुक्ति दिने कानुन बनाएको छ र पीडितले कहिल्यै पैसा फिर्ता पाउने गरी यो कानुनले सम्बोधन गरेको छैन। त्यसकारण हामीले त बारम्बार भनिरहेका छौँ, सरकारलाई खबरदारी गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वास्तविक सहकारी पीडितले न्याय पाउनुपर्छ, उनीहरूको बचत फिर्ता हुनुपर्छ र यति ठुलो पुँजी परिचालन 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रलाई नियमन गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिरहेको छ। तर सरकार प्रतिशोधमा उत्रिरहेको छ, षड्यन्त्रमा उत्रिरहेको छ, आफूलाई र आफूलाई बचाउने काम गरिरहेको छ, निर्दोष जनतामाथि धुलो छ्याप्ने काम, आँखामा धुलो छ्याप्ने काम गरिरहेको छ र अझ पीडामाथि पीडा थपिरहेको छ। त्रिशङ्कु पार्लियामेन्ट, हङ पार्लियामेन्ट छ र दुईटा फरक फरक ध्रुवका राजनीतिक दल मिलेर सरकार बनेको छ। त्यसकारण यहाँ बजेटको सिद्धान्तभन्दा पनि दुईटा पार्टीका स्वार्थ बेसी हाबी हुन्छन् र सबै अधिवेशनको उत्तिकै महत्त्व हुन्छ र बजेट अधिवेशनले विशेष गरी आर्थिक रूपमा चलायमान बनाउनको लागि वर्षभरिका खर्चदेखि लिएर आय व्यय सबै कुरा र विकासका गतिलाई अगाडि बढाउने भन्ने पाटोमा काम गर्नुपर्छ भन्ने कुरा हो। तर यथार्थलाई भुलेर यो वर्ष पनि बजेट एकदमै यथार्थभन्दा निकै बाहिर रहेर आउँदैछ, किनकि सरकारको राज्यको ढुकुटीमा प्रत्येक वर्षको यो वर्षको आय भनेको झन्डै झन्डै 13 खर्ब हुनुपर्छ मेरो विचारमा र पुँजी यो चालुगत खर्च पनि 13 खर्बकै हाराहारीमा हुन्छ। भनेको हामीसँग उठेको पैसा जति रेभेन्यू उठेको छ त्यो उठेको पैसाले हाम्रो चालु खर्च धान्न पनि गाह्रो छ र बाँकी आन्तरिक ऋण र बाहिर ऋण लिएर पुँजीगत खर्च गर्ने कुरा गरिरहेको छ र सरकार झन्डै झन्डै 19 खर्बको सिलिङको कुरा गरिरहेको छ। 19 खर्बको सिलिङको कुरा गर्दै गर्दाखेरि यो बाँकी 12-13 खर्बपछि बाँकी रहेको पैसा कहाँबाट ल्याउने भन्ने कुराको पनि सुनिश्चितता गर्नुपर्छ र यथार्थमा रहेर बजेट ल्याउनुपर्छ र त्यो यथार्थमा रहेर ल्याएको बजेटले साँच्चै जनताको दैनिकी महसुस हुने गरी परिवर्तन भएको र सहज भएको महसुस हुने गरी बजेट ल्याइयो भने त्यसले सार्थकता पाउँछ। होइन भने यथार्थता भुलेर फेरि पनि जनतालाई भ्रम छर्ने गरी अहिले यतिखेर जेठमा सुरु गरेर असारको अन्तिममा साउनमा बजेट प्रस्तुत गर्दै गर्दाखेरि 19 खर्बको बजेट प्रस्तुत गर्ने र माघको अन्त्यमा पुसको पहिलो हप्ता लुसुक्क सबै बजेट काटेर सबै विकासका नाममा जोडिएका ती खर्च सबै कटाएर फेरि अनि 13-14 खर्बकै मात्र सीमित गर्दै गर्दाखेरि जनतालाई भ्रम छर्ने बाहेक अरू केही हुँदैन। त्यसकारण यथार्थमा रहेर बजेट ल्याउनुपर्छ भन्ने हाम्रो माग छ।
नेपालमा सरकारै छैन अहिले। नेपालको सरकारको वैधानिकता समाप्त भइसकेको छ।
यसले आफ्नो अभिभावकत्व पनि गुमाइसकेको छ। यदि अभिभावकत्व तपाईँको चाहिँ आफूलाई बोध हुन्थ्यो भने यो सरकारले सबै पक्षसँग छलफल गरेर एउटा समाधानको बाटोमा जान्थ्यो। अदालतले नै 3 दिनभित्रमा यसलाई निष्कर्ष दिएर शिक्षकहरूलाई घर फर्काऊ, डाक्टरहरूलाई हस्पिटल फर्काऊ भनिसकेको स्थितिमा पनि सरकारले यो 26 दिनमा दमनको बाटो अख्तियार गरेको छ। त्यसकारणले सरकारले यो सबै कुरा गुमाएको छ, अभिभावकत्व ग्रहण गर्न सकेको छैन।
जस्तो तपाईँहरूले चाहिँ
यो उहाँहरूमाथि दमन यो आपत्तिजनक छ, लोकतन्त्रको विपरीत छ। सरकारको मोह भएर होइन, सरकार चौतर्फी घेराबन्दीमा छ। एकातिर सहयात्री कांग्रेसभित्र पनि धेरै ठुलो विरोध छ, अर्कोतिर अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा यो समाप्त भइसकेको छ। आर्थिक रूपले हेर्ने हो भने ग्रे लिस्टमा चढी नै सकेको छ। डेलिभरीको कुरा गर्यो भने शून्यता छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने गाउँ गाउँसम्म भ्रष्टाचार संस्थागत भएर गएको छ। अहिले यो बजेट भाषण अब आउँदैछ, गाउँ गाउँमा इन्जिनियरहरूले फोन गरेर कुन योजनामा कति बजेट हाल्ने भनेर गाउँका जान्ने मान्नेलाई फोन गरेर प्रतिशतको कुरा गरिराखेको छ। त्यहाँसम्म भ्रष्टाचार संस्थागत भइरहेको छ। गभर्नर नियुक्ति भएको छैन, करोडौँको तपाईँको डिलिङ भइराखेको छ। यस्तो प्रकारको भ्रष्टाचार त हामीले सतहमै देखेको छौँ, चौतर्फी घेराबन्दीमा छ। त्यसकारणले यो सरकार ढाल्ने भनेको होइन, यो सरकार आफै भाँचिन्छ। विरोधाभास छैन, मेरो स्पष्टै छ, म कहिले विरोधाभासपूर्ण बोल्दिनँ।
तपाईँले पनि पहल चाहिँ गर्नुभएको होइन,
अब त्यो मैले हर्क साम्पाङजीलाई इङ्गित गरेर भनेको पनि होइन। जहिले पनि चुनाव आइसकेपछि एयरपोर्ट बनाउने भनेर विभिन्न मान्छेहरू घुमाएर, मिडिया घुमाएर मान्छेलाई जसरी भ्रम पारिन्थ्यो धरानमा एयरपोर्ट बनिँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक सर्वेद्वारा मैले त्यसलाई सदाको निम्ति अन्त गरिदिएँ। त्यो प्राविधिक रूपले पनि, व्यावसायिक रूपले पनि, सबै रूपले तपाईँको बेठिक छ। देशलाई फेरि अर्को 10 अरब ऋण थोपार्नु हुँदैन, जनताको थाप्लोमा ऋण थप्नु हुँदैन। त्यस कारणले धरानमा अब एयरपोर्ट बन्दैन भन्ने कुरा चाहिँ मैले क्लियर गरेँ, मैले भनिदिएको हो।
तर मेयर साहब त अझै पनि लागिराख्नु भएको छ।
तर मलाई दुःख छ कि धरानमा एयरपोर्ट मलाई बनाउनु मन थियो, तर मेरो मनले हुँदैन त्यो। देशको विकास गर्ने भन्ने कुरा छुट्टै कुरा हो, आफ्नो मनले खुसी गर्दाखेरि देश आज यस्तो भएको हो।
उहाँले चाहिँ पहल गर्दै हुनुहुन्छ यद्यपि होइन।
उहाँले आफ्नो क्षेत्रमा राम्रो होस् भन्ने त सबैलाई लागि नै हाल्छ, तर आम रूपमा हामीले देशलाई हेर्नु पर्यो।
उहाँहरूले पटक पटक शिक्षकहरूको मागलाई चाहिँ हामी गरिदिन्छु भनिकन जसरी हरेक चुनावमा जनतालाई आश्वासन दिएर जितेर आउनुहुन्छ, शिक्षकहरूलाई पनि गुरुहरूलाई पनि पटक पटक यस्तै आश्वासन दिएर अन्तिममा हिजो त दुर्भाग्य हो यी पार्टीहरूले जुन व्यवहार शिक्षकहरूमाथि देखाउनु भयो, गर्नुभयो, त्यो चाहिँ सीमा नाघिसकेको छ। र यो सरकारले दमनको रूपबाट शिक्षकहरू जस्तो मान्छेलाई दबाइकन चाहिँ तितर बितर जुन तरिकाले कैयौँ पत्रकार साथीहरू पनि परेका छन्। एउटा महिला पत्रकार जसले आँखा एउटा चाहिँ नदेख्ने भएको छ भनिकन मिडियामा मैले देखेँ। यो दुर्भाग्य हो। यसरी दमन गरिकन कति दिन यो सरकारले बाँच्ने र यस्तै दमन हो भनेदेखि शिक्षकहरूको सपोर्टमा जनता त उर्लिन्छन् उर्लिन्छन्, शिक्षकहरूको जुन विद्यार्थीलाई पढाएका छन् ती विद्यार्थी र ती विद्यार्थीका अभिभावक यदि यो काठमाडौँमा आउँछ भनेदेखि एक दिन पनि चल्दैन।
राप्रपा पनि
एउटा बङ्गलादेशमा पनि विद्यार्थीको आन्दोलनले जुन रूप लियो, मलाई लाग्छ यही पारा हो, सुध्रिएन यो सरकार भनेदेखि यही शिक्षकको कारणले सरकार पतन हुन चाँडै गइराखेको छ।
राप्रपाको समर्थन कतिको छ?
एकदम जहिले पनि हामी गुरुहरूलाई चाहिँ एउटा इज्जत, एउटा मान, एउटा प्रतिष्ठा, उहाँहरूले जति माग राख्नु भएको छ न्यायोचित मागको चाहिँ तत्कालीन अगाडि बढाइकन दिन्छु भनिकन आश्वासन गर्नुभयो। आज 28 दिन भइसक्यो, अहिलेसम्म उहाँहरूलाई सडकमा राखेर यो पानीको फोहरादेखि किन लाठो गाई भैँसीलाई चराउँदाखेरि पनि त्यसरी कुट्दैन थियो। हिजो तपाईँहरूकै मिडियाबाट मैले देखेँ एउटा पशु व्यवहार शिक्षकहरूलाई गरेकोमा यो घोर भर्सना राप्रपाले गर्छ र चाँडो से चाँडो शिक्षकहरूको माग पुरा गर्नुपर्छ।
यो शिक्षकहरूको माग पुरा गर्नको लागि सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
चाँडो गर्नुहोस् होइन भनेदेखि बङ्गलादेशको अवस्थामा तपाईँहरू पुग्नुहुन्छ र यहाँबाट यो देशबाट भाग्नुपर्ने अवस्था यी ठुला पार्टीहरूको दिन आउँछ।
यो तपाईँहरूले जुन यो राजा फर्काउने आन्दोलन गरिरहनु भएको थियो त्यो कहाँसम्म पुग्यो? अहिले कति अलिकति देखिँदैन।
होइन, हामी त सुन्नुहोस्, भोट माग्दाखेरि पनि संवैधानिक राजा अभिभावकको रूपमा चाहिन्छ भनिकन हामीले भोट मागेका छौँ। सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनिकन विश्वको एक मात्र हिन्दू राष्ट्र यो चाहिन्छ भनिकन हामीले मागेका थियौँ। यो संहिता देशले थेक्न सक्दैन, त्यसकारण यो तुरन्त खारिज गर्नुपर्छ भन्ने त्यो मुद्दामा जसरी हिजो हामी अटल थियौँ, आज पनि त्यही छौँ र भोलि पनि त्यही जान्छौँ। आज यही सदनमा पनि कैयौँ सरकार पक्षका मान्यज्यूहरूले राजा मान्यलाई हतकडी लाउनुपर्छ, थुनामा राख्नुपर्छ भन्दाखेरि हामीले मानेका छौँ, हिम्मत छ भने तिमीहरूले देखाऊ हामीलाई थुनेर चाहिँ।
तपाईँ थुनामा बस्न पनि तयार हो?
थुनाको त मामुली कुरा हो, यता हेर्नुहोस्। वास्तवमा भने यो धम्की, यो डर, यो त्रास जुन सरकार र सरकार पक्षका मान्यले दिएका छौँ त्योबाट हामी डगमग चाहिँ हुँदैनौँ। ढुक्क हुनुहोस् तपाईँहरूलाई पनि।
यो तपाईँको वरिष्ठ उपाध्यक्ष अहिले हिरासतमै हुनुहुन्छ, उहाँले धेरैचोटि आमाको कसम खाएर पनि म निर्दोष छु, मैले राज्यको द्रोह केही पनि गरेको छैन भनेर भन्दाखेरि पनि उहाँलाई अलिकति बढी चाहिँ दमन गरेको कि प्रहरीले भने जस्तो देखिन्छ।
होइन,
दुईवटा हातमा हटकडी, बोल्दा पनि बोल्न नदिने, नमस्कार पनि गर्न नदिने जुन भिडियोमा देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो सरकारको अस्तिको 15 गतेको आन्दोलन जुन गरेको थियो, 6 तल्लाबाट टियर ग्यास हानेको छ। एउटा पत्रकार जुन तपाईँहरूको मित्र छन्, हाम्रो भाइ छोरा सरहका थिए, उसलाई पनि मृत अवस्थामा, डढेको अवस्थामा फेला पारेको छ। यो सब सरकारले नै गर्न उग्र रूप जसरी शिक्षकहरूलाई उग्र बनाइराखेका छन् दमन गरिकन, राजावादीहरूको त्यो आन्दोलनलाई पनि त्यो अब्जस राजावादीहरूलाई दिए लगाइकन आफूले स्वार्थपूर्ति गर्नको लागि यो सरकारले चाहिँ हिम्मत छ भनेदेखि एउटा निष्पक्ष आयोग गठन गर, त्यो निष्पक्ष आयोगले चाहिँ जुन रिपोर्ट दिन्छ त्यो राप्रपा राजावादी हामीले मान्छु भन्दाखेरि पनि हिम्मत आइराखेको छैन। आज तपाईँहरूकै मिडियाले अस्ति 15 गतेको घटनामा को दोषी छ, कसको यो ग्रान्ड डिजाइन हो भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। बाटोमा हिँडिरहेका युवाको कोखामा गोली लागेर मरेका छन्, जहाँ कुनै दङ्गा फसादै भएको छैन, ती सब कुराहरू छ। 700-800 सेलहरू चाहिँ टियर ग्यासको डेट एक्सपायर सेलहरू युज गरेका छन्। यो जवाब कसले लिने? यो त समाप्त भइसकेको छ गणतन्त्रको यो सरकार। आज गणतन्त्रभित्र बस्ने मान्यज्यूहरू कांग्रेस र एमाले पनि विरोध गरिराखेका छन्। आज बर्मलुटमाथि बर्मलुट पोखरा इन्टरनेसनल एयरपोर्टको आइसक्यो, भैरवा इन्टरनेसनलको त्योभन्दा 10 गुणा ठुलो बर्मलुट त्यहाँ मचाएको छ, नीतिगत भ्रष्टाचार गरेको छ। यो उजागर गर्नको लागि यो सरकार, यो सब व्यवस्था, यो चाहिँ
जस्तो तपाईँहरूको आन्दोलन चाहिँ लगभग अब तुइयो, अब चाहिँ त्यो खालको होइन एक्टिभिटिजहरू जुन विगतमा भयो नि, अब चाहिँ त्यो हुँदैन, सरकारले एक किसिमको जित हासिल गरिसकेको छ भन्ने कुराहरू बाहिर आइरहेछ, के भन्नुहुन्छ?
तपाईँहरूलाई त यो लाग्छ। मलाई अचम्म अर्को के लागिरहेको छ भनेदेखि राजाको एउटा सन्देशमाथि यही सदनमा चिच्चै चिच्चैकन राजा मान्यलाई थुन्नुपर्छ भनिकन एमाले काङ्ग्रेसका सभासदज्यूहरूले भन्नु भइराखेका छन्। यदि तुइएको भए यत्रो डर उहाँहरूलाई किन थाहा भइराखेको छ? किन राजावादी देख्न साथ चाहिँ झसङ्ग निन्द्राबाट बिउजिनुहुन्छ? उहाँको डरमा पुगिसक्यो। यो त राप्रपाले, हाम्रो पार्टीले एउटा ट्रेलरको एउटा च्याप्टर मात्र देखाएको, सिनेमा आउन त बाँकी नै छ। सिनेमा चाँडो से चाँडो 2-3 हप्ताभित्रमा आउँदैछ।
अनि शान्तिपूर्ण भनेको हिंसात्मक हुन्छ, दुई दुईजना मान्छेको ज्यान गएको छ भनेपछि त्यो चाहिँ ट्रेलर मात्रै हो, अब फिल्ममा चाहिँ कतिजनाको ज्यान जाने हो?
सुन्नुहोस् न, जुन चाहिँ आन्दोलनमा जति मान्छे छ, कुनै कुनै मान्छेको हातमा लौरो देख्नुभएको छ, खुँडा तरवार देख्नुभएको छ, तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। हामीसँग एउटा पार्टीको झन्डा बाहेक, राष्ट्रिय झन्डा बाहेक अरू केही पनि थिएन। आन्दोलन नै गर्ने हो भनेदेखि हिजो उहाँहरूले गरे जस्तो आन्दोलन खुँडा र भाला लिएर पनि जान्थे। आज चाहिँ नेपाल प्रहरीका र सशस्त्र प्रहरीका उसलाई चाहिँ एसएसबीलाई चाहिँ भाला रोपी रोपिकन मारेको होइन र? त्यो आन्दोलनमा 15 गते आन्दोलनमा, चाहे त्यो बल्खुको आन्दोलनमा राप्रपाको कुनै पनि कार्यकर्ताको हातमा यो औँलाभन्दा मोटो लट्ठी कहीँ देख्नुभएको छ?
भनेको तपाईँहरूले सडकमा मान्छे उतारेर शान्तिपूर्ण आन्दोलन गरेर राजा आउँछन्,
सडक अब मान्छे चौतर्फे मान्छे आउन थालिसकेपछि उहाँहरूले त्यो आन्दोलनलाई चाहिँ तस नस तुहाउनको लागि टियर ग्यास छतबाट पाएको। तपाईँले दुनियाँमा कहीँ देख्नु भएको छ जुन स्टेजमाथि चाहिँ टियर ग्यास पड्केको? तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। त्यो बेलामा एकछिनपछि म त्यहाँ पुगेको छु। हाम्रो कुनै उद्देश्य होइन चाहिँ भाँड भैलो गरिकन मान्छेको जनताको रगत बगाइकन हामी त्यहाँ पुग्नको लागि त्यो गरे शान्तिपूर्वक।
जस्तै अब यो
अहिले पनि भन्छु, राप्रपाले जहिले पनि त्यो भाँड भैलो गर्ने हो भने बल्खुमा गर्थ्यौँ नि हामीले, किन भएन?
मान्छे नै थिएनन्।
मान्छे थियो कि थिएन? अब तपाईँले
दुर्गा प्रसाईले जति त तपाईँहरूले नेतृत्व गरेको राप्रपाले मान्छे उतार्न सकेन सडकमा, अनि राजा ल्याउने पत्याउने हामीले।
सुन्नुहोस् न, तपाईँहरूले पत्याउने या नपत्याउने, 12 भाइ के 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 भन्छ नि हिजोको दिनमा पनि 13 भाइ, त्यो मध्येमा तपाईँ पनि एउटा भाइ पर्ला जस्तो लागेको छ।
13 भाइ चाहिँ नभन्नु होला है फेरि,
धन्यवाद।
प्रश्न सोद्धा तपाईँहरू पनि।
होइन मानिजी, मलाई अन्त्यमा जोड्न चाहे, धेरै पटक चाहिँ यो कांग्रेस एमालेका गणतन्त्रवादी नेताहरू तपाईँहरूलाई चाहिँ यी गणतन्त्रमा बसेर गणतन्त्रकै त्यो खाएर चाहिँ यसरी सदनमा कराउनु भन्दा यस पदै त्यागेर सडकमा जाउँ न, त्यो अधिकार दिएका छौँ त भनेर भन्छन्।
होइन होइन,
तपाईँहरू पद त्याग्न तयार हुनुहुन्छ?
सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरो भन्छु।
अहिले मलाई भए गाली गरिसक्थ्यो, अहिले अर्कोलाई पिट्थ्यो भन्थ्यो, उसलाई केही भन्नु।
आज जे जति खबर तपाईँहरूले पाएका छन् भ्रष्टाचारदेखि लिएर विभिन्नको कुरो, त्यही सदनमा राप्रपा घन्टी पार्टी हामीहरूको थ्रुबाट पाउनु भएको थियो। योभन्दा पहिला पार्टीको व्हिप भन्थे, सबै गुपचुपले मिलाइकन कहीँ पाउँदैन थियो। आज हामीले सिधा भनेको चुनाव लड्दाखेरि पनि यसको विरुद्धमा आवाज उठाउँछु भनिकन जनताको मतबाट त्यो ठाउँमा हामी पुगेका छौँ। यिनीहरूको दयाले होइन, मेरो क्षेत्रमा त 7 गठबन्धन र 3 गठबन्धनसँग म लडिकन आएको छु, त्यहाँका जनताले मलाई चुनेको छ। यदि चाहिँ साँच्चीकै भन्ने हो भनेदेखि, यदि यिनीहरूमा त्यो दम छ भनेदेखि जनमत सङ्ग्रह गराइकन देखाओस् त, हिम्मत छ। म जुन दिन सभासद भइकन यहाँ आउँदाखेरि मैले त्यही रोस्टमबाट भनेको थिएँ, तपाईँहरूमा हिम्मत छ भने यही बजेटमा, पहिलो बजेटमा जनमत सङ्ग्रह गरौँ, हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, सङ्घीयता चाहिन्छ कि यो चाहिँदैन भन्ने जनमत गरौँ भन्दाखेरि हिम्मत थियो यिनीहरूसँग? छैन। यता हेर्नुहोस्, यिनीहरूमा
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँहरू राजा ल्याउने राजा ल्याउने भन्दै गर्दाखेरि त्यो गणतन्त्र ल्याउनको लागि सुन्नुहोस् न, गणतन्त्र ल्याउँदाखेरि तपाईँको अध्यक्षले त्यो राजा फ्याल्दाखेरि उहाँले पनि
राजाको राजा राजा भनेको हिजोको राजा जस्तो होइन।
पछाडि ल्याएर जुम गर्नु भनेको क्या, यसो गरेर यसो गर्दा जुम हुन्छ।
एउटा हस्ताक्षर त उहाँको पनि हो नि होइन? तपाईँको राजेन्द्र लिङ्गदेनले राजा फ्याल्ने गणतन्त्र ल्याउने ठाउँमा त हस्ताक्षर गर्नुभएको हो नि होइन?
सुन्नुहोस्, हामीले गणतन्त्रको यसमा संविधान जुन भन्दाखेरि आज हामीले किन बोल्न पाइराखेको छौँ?
त्यही त।
सर्टेन 4-5 वटा बुँदा बाहेक अरू सबैमा मान्छेको वाक स्वतन्त्रता पाउँछ भन्ने कारणले नै हामीले आज बोलिराखेको छौँ र प्रष्ट रूपमा भन्छौँ, हिम्मत छ भने, जनताले चाहेको छ भने जनमत सङ्ग्रह स्वीकारोस् त यिनीहरूले, त्यो छैन। यता हेर्नुहोस्।